तपाईहरूको अघि परमेश्वरको वचन लिएर आउनुभन्दा अघि मलाई निकै अघिदेखि एउटा स्तुति गाउनको निम्ति एउटा इच्छा लागिरहेको छ। तर यो जुन गीत मैले तपाईहरूको अघि गाउन लागिरहेको छ, यो चाहिँ आजको मेरो वचनसँगको यसमा केही सम्बन्ध छैन। तर अहिलेको यो स्थिति परिस्थिति, अहिले संसारको वातावरणमा जुन प्रकारको कुरोहरू आएको छ, अनि योबाट चाहिँ हामी त्यही कुरो देख्न लागिरहेको छौँ कि अब परमेश्वरको, अब येशू ख्रीष्टको आगमन चाहिँ नजिक आइरहेको छ। म तपाईँहरूलाई यो पुरानो गीत हो, यो मलाई एकदमै मनपर्ने गीत हो, म तपाईँहरूको अघि राख्न चाहन्छु। जीवनको बाटो काँडाले पूर्ण, सङ्ग्राम छ भारी, मन हुन्छ चूर्ण, मरु झै शुष्क हुन्छ कहिले, रसिलो अनि भरिलो पहिले, समय त्यो थियो चिन्न तपाईँलाई, धन्यवाद प्रेमी परमेश्वर पिता। देख्दछु म त्यो बादलको खाँबो, उज्जवल चम्किलो डोर्याउने मलाई, अन्धकार कस्तो ढाक्दछ मलाई, निराशको नित्य हुँदैछ बढाइ, कसरी हिँड्नु पाइला कहाँ चाल्नु, चाहन प्रभु यो जीवन यो पाल्नु, धन्यवाद पिता। कालो बादल पारी देख्दछु ज्योति जीवनको, सोध्न मन लाग्छ किन हे प्रभु, सिकाउनुहोस् मलाई धैर्य हे येशू, लछार र पछार संसारको अति घिनलाग्दो पापमै छ मेरो गति, लडाइँ र झगडा छ देश विदेशमा, घमण्ड छ तिनको विद्या र भेषमा, धन्य छ येशू मेरो आशा, बादलमा उज्जवल देख्ने छु राजा, सबैका मालिक शान्तिका दाता, शक्तिका प्रभु आउनुहुनेछ, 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 चाँडै नै महिमित बादलमा येशूजी आउनुहुनेछ। आज म तपाईँहरूको बिचमा दुई दाजुभाइ विषयलाई लिएर म तपाईँहरूको अघि आइरहेको छु। हामीले देख्छौँ बाइबलमा यसरी दाजु परिवारमा एउटा दाजुभाइहरूमा त कन्फ्लिक्ट भएको कुरोहरू हामी देख्छौँ। अनि यसरी पहिला सुरुमा नै जब आदम अनि हवाको सर्वप्रथम एउटा दुई पुरुषहरू संसारमा आए, त्यहाँदेखि नै संसारमा एउटा विकृत कुरोलाई त्यहाँनिर प्रवेश गरेको कुरोहरू देख्छौँ। अनि यसरी नै हामी देख्छौँ कि अर्को दाजुभाइ हामी एसाउ अनि याकुबलाई हामी हेर्दछौँ। हामी त्यो दुईजना दाजुभाइको विषयमा पनि हामी जब पढ्दछौँ, त्यहाँनिर अधिकारको विषय लिएर, एउटा आशीर्वादको विषय लिएर त्यहाँनिर दुई दाजुभाइको बिचमा जुन प्रकारको मनमिटाउ भएको हुन्छ, जुन प्रकारको एउटाले अर्कोलाई छल्ने कुरोहरू त्यहाँनिर भएको हुन्छ।
अनि हामी अर्को देख्छौँ कि युसुफ अनि उसको दाजुभाइहरूको बिचमा जुन दाजुभाइहरूले युसुफलाई कुन प्रकारले ताडना दिएर उसलाई यसरी बेचेको, तर पछिबाट त्यो युसुफै उनीहरूको निम्ति आशिष भएर फर्क्यो। नयाँ नियममा परमेश्वर येशू ख्रीष्टले एउटा प्याराबल हाम्रो अघि राखिदिनु भएको छ। यसरी उडन्त पुत्र अनि उसको दाजुको दुईको बिचमा। अनि यो हामी सबै यो घटनालाई जब हामी हेर्दछौँ, यो किन चाहिँ भयो, एउटै गर्भबाट आएको दाजुभाइहरूको बिचमा यो प्रकारको किन यो भयो? अनि आज यो कुरोहरू आज हाम्रो अघि पनि यो कुरोहरूले यो एउटा जग्गा लिइरहेको छ संसारमा। एउटा दाजुभाइ मात्र नभएर एउटा आफ्नै बाउ छोराहरूको माझमा यो सबै कुरोहरूले चाहिँ हामीलाई यही देखाउँछ कि परमेश्वरले हामीलाई जुन दिनुभएको आशिषलाई जब हामीले तिरस्कार गर्छौँ, उहाँको आज्ञालाई हामीले सिरोपर गर्दैनौँ, यो कुरोहरूद्वारा नै यो सबै कुरोहरू आइरहेको छ। हामी देख्छौँ। अनि जब हामी एउटा परिवार जब हामीले इस्टाब्लिस गर्छौँ, जब हामी एउटा परिवार सुरु गर्छौँ, हामी जब यो उत्पत्तिबाट मैले जुन यो आजको पाठलाई विशेष मैले लिएको छु, त्यहाँनिर हामी देख्छौँ कि उत्पत्तिमा जब आदम अनि हवालाई दिएको यो दुईजना छोराहरू, अनि हामी देख्छौँ यस घरको यस परिवारमा कस्तो प्रकारको कुरोहरू त्यहाँनिर अनि कुन प्रकारको उनीहरूले त्यहाँनिर घरको परिवारलाई यसरी एक समूह राखेर त्यहाँनिर काम गरेको थियो कि थिएन, परमेश्वरको डरहरू उनीहरूले भयहरू उनीहरूले लिएर अघि बढेको थियो कि थिएन। विशेष आदम अनि हवाले आफ्नो दुई छोराहरूलाई दिनुपर्ने जुन एउटा शिक्षा दीक्षा छ, जुन परमेश्वरको डर अनि भय मान्ने, अनि जुन प्रकारले उनीहरूले आफ्नो जीवनमा जब परमेश्वरको विरुद्धमा उहाँको आज्ञालाई उल्लङ्घन गरेको कारणले, अनाज्ञाकारिता भएको कारणले गर्दा कुन प्रकारको परमेश्वरले उनीहरूलाई मानिस जातिलाई दिएको सरापहरू, अनि कसरी फेरि परमेश्वरले आदम अनि हवालाई फेरि पनि उनीहरूलाई एउटा नयाँ एउटा आशा दिएर लगेका कुरोहरू, अनि कसरी प्रभु उनीहरूको नग्नतालाई उनीहरूले देखेर उनीहरू लजाए, अनि त्यो नग्नतालाई कसरी परमेश्वरले त्यसलाई ढाकिदिनु भयो, यो सबै कुरोहरू यसरी यो आफ्नो छोराहरूसँग गर्यो गरेन मलाई याद छैन। तर हामी एउटा परिवार हामी जब हामीले लिएर अघि बढ्दछौँ भने त्यसमा एउटा परिवारको एउटा लेगासी भन्ने कुरो हुन्छ। लेगासी भन्दा यति मात्र होइन कि हाम्रो पूर्वजहरूले हाम्रो आदिमहरूले छोडेको त्यो धन सम्पत्ति मात्र, तर प्रभु त्यसबाहेक हाम्रो म्याटेरियलिस्टद्वारा फेरि अरू अभौतिक कुरोहरूमा पनि आउँछ। जस्तै हाम्रो घरको कतिवटा ट्रेडिसनहरू हामीले घरमा ठिक प्रकारले गरेको छ भने यो कुरोले हाम्रो छोराछोरीले हाम्रो आउने वंशहरूले यो कुरोलाई लिएर अघि बढिरहेको हुन्छ, ताकि पछि गइकन परिवारमा यस प्रकारको उयो हुँदैन। अनि हामीले जुन लेगासी पाएको छ यसलाई चाहिँ हामीले ठिक प्रकारले हामीले गर्नुपर्छ। अनि विशेष गरी हामीले चाहिँ आफ्नो घरलाई चाहिँ एउटा वेदीको रूपमा सबैभन्दा पहिला हामीले बनाउनु पर्छ। त्यहाँनिर दिनरात परमेश्वरको स्तुति गानहरू हुनुपर्छ, त्यहाँनिर परमेश्वरको वचनहरूको प्रकाशहरू त्यहाँनिर हुनुपर्छ। अगर यो कुरोहरू छैन, यो हामीले गरेका छैनौँ भने हाम्रो आउनेवाला हाम्रो भावी सन्तानहरूले कसरी चाहिँ अब लिएर अघि बढ्ने हो? किनकि हामीले जे कुरो उनीहरूलाई दिन्छौँ त्यही कुरो उनीहरूले लिइरहेको हुन्छ। अनि यो लेगासी भन्ने कुरो चाहिँ यो चाहिँ निरन्तरता गइरहेको एउटा वंशदेखि अर्को वंशलाई। जब हामी कुनै पनि एउटा विशेष गरी रिले रेसमा जब हामी भाग दिन्छौँ भने जुन ब्याटन समातेर जब हामी कुद्छौँ, जब त्यसको हाम्रो एउटा त्यो पहिलो कुद्नेको जब उसले आफ्नोलाई दिएको कति डिस्टेन्स सकेपछि उसले अर्कोलाई दिनुपर्छ, उसले अर्कोलाई दिनुपर्छ। त्यहाँनिर कुनै प्रकारको यसरी भुल हुनु हुँदैन, त्यो ब्याटन उसको हातबाट खस्नु हुँदैन। अनि मात्र उसले त्यस टिमले चाहिँ त्यो रेसलाई उनीहरूले कम्प्लिट गरेर उनीहरू त्यसमा अघि सर्न सक्छ। अनि यसरी नै हाम्रो लेगासी भन्ने कुरो चाहिँ मैले जे सिकेको छु त्यो मेरो छोरा छोरीले पनि त्यही कुरो सिक्छ। एउटा उदाहरणको लागि म एउटा कुरा तपाईँहरूको अघि राख्दछु। जब हामी घरमा प्रार्थना गर्दछौँ, जब हाम्रो सानसानो केटाकेटीहरूलाई लिएर हामी कुरोलाई हामीले लिएर अघि बढ्छौँ, जब मैले गरेको प्रार्थना, यही प्रार्थना मेरो छोरा छोरीले पनि त्यही प्रार्थनालाई अनि उनीहरू जब बढ्दै जान्छ, जुन बाउले सिकाएको आमाले सिकाएको प्रार्थनालाई उनीहरूले दोहोऱ्याइरहेको छ, त्यही सेन्टेन्सहरू, त्यही वाक्यहरू, त्यही प्रकारको प्याटर्नमा उनीहरूले प्रार्थना गरिरहेको छ। अनि यो चाहिँ एउटा लेगासी हो। अनि हामीले हाम्रो छोराछोरीहरूलाई यसरी भजनहरू, एउटा पुराना पुराना हिमहरू पनि उनीहरूलाई सिकाउनुपर्छ, जुन कारणले गर्दा चाहिँ यसले चाहिँ हाम्रो मण्डलीमा पनि यसबाट सहयोग हुन्छ। किनकि यो सबै कुरोहरू बिस्तारो बिस्तारो लोप भएर गएको कुरो हामीले यहाँनिर देखिरहेको छौँ। अनि आज त्यसरी नै यो परिवार एउटा आदम अनि हवाले एउटा बनाएको, एउटा सुरु गरेको परिवारको दुई छोराहरूको विषयलाई यहाँनिर लिएर म तपाईँहरूको अघि आइरहेको छु। यो हामीले उत्पत्ति 4:1-10 मैले दिएको छु। अनि यसमा मैले एक एक पदमा त पुरानो नियम अनि नयाँ नियमलाई एक एक भर्स मात्र दिएको थिएँ। अनि मलाई जब मलाई एल्डर धीरुले माग्नुभयो यो के अरे वर्सिप अर्डर गर्नु बनाउनुको लागि मलाई उयो पठाइदिनुहोस् भन्ने, अन्त मैले पठाएर उताबाट धुर्यो एल्डर बाउले मलाई के भन्यो, एल्डर बाउ एक एक भर्स मात्र, मैले हँसिलो गर्दा उहाँलाई भने एक एकवटा मात्र हो, तपाईँले अब यसमा अनुमान लाउनुहोस् कि आजको वचनको समय चाहिँ कति लामो रहेछ भनेर तपाईँलाई अनुमान लगाउनुहोस् है भनेर उहाँलाई अलिकति रमाइलो गर्नको निम्ति उहाँलाई त्यो मैले पठाइदिएँ। अनि यसरी नै आजको पाठतिर हामी जानेछौँ। हामी यहाँनिर देख्छौँ कि आदम अनि हावाबाट स्त्रीको कोखबाट जन्मेको पहिलो फलहरू चाहिँ यी दुई दाजुभाइहरू थिए, कैन अनि हाबिल। कैन चाहिँ ठुलो छोरा थिए अनि हाबिल चाहिँ सानो छोरा थिए। अनि हामी देख्छौँ कि पद भर्स 2 यसरी लेखिएको छ, 4:2 यसरी लेखिएको छ, फेरि तिनले कायनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र काइन चाहिँ भूमिको खेती किसान गर्ने भए। परमेश्वरले त्यो दुईजनालाई एउटा त्यस्तै प्रकारको एउटा सुविधाको लाइफ उनीहरूलाई दिएन, किनकि हामी देख्छौँ कि कायनलाई चाहिँ उहाँले खेतीवाला किसानको रूपमा त्यहाँनिर उसलाई त्यो जिम्मा दिएको कुरो देख्छौँ। अनि यसरी नै हाबिललाई चाहिँ एउटा गोठालाको रूपमा किपर अफ सिप्स भनेर त्यहाँनिर लेखेको छ। उनीहरूलाई उनीहरूको जीवन गुजारा गर्ने जिम्मा चाहिँ उनीहरूले यो पाए। जब उनीहरूले आफ्नो काँधमा आफ्नो खुट्टामा जब उनीहरू उभिन सके, जब आफ्नो बलबुत्तामा उनीहरू रहन सके, त्यसपछि परमेश्वरले यहाँनिर भनेको छैन कि आदम र हावाले यो जिम्मा उनीहरूलाई दियो भनेर भनेको छैन, तर परमेश्वरले नै यो दुईजना, किनकि जब हामी देख्छौँ 3:19 हामी त्यहाँनिर देख्छौँ, तेरो निधारको पसिनाको कमाइको भोजन तैँले खानेछस् भनेर यो प्रकारको एउटा आदमलाई परमेश्वरले त्यो श्राप दिएको हुन्छ। अनि त्यही वंशबाट अनि त्यही रगतबाट यसरी आएका यो दुई छोराहरूलाई पनि उनीहरूले एउटा बेड अफ रोजेस भन्ने कुरो प्रभु उनीहरूले पाएन, तर उनीहरूले एउटा हार्डसिप, एउटा हार्ड लाइफ बिताउनको निम्ति परमेश्वरलाई यो जिम्मा दिएको कुरो, परमेश्वरले उनीहरूलाई जिम्मा दिएको कुरो हामी यहाँनिर देख्छौँ। अब हामीलाई त्यसलाई हेर्दै जाँदा पद 3:3 यसरी लेखेको छ, केही समय बितेपछि काइनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। काइनले भूमिको उब्जनीबाट केही कुरो ल्याए। Being is a elder son, उसको एउटा अधिकार पनि थियो, उसको एउटा रेस्पोन्सिबिलिटी पनि थियो कि यो कुरोमा चाहिँ उसले एउटा इक्जाम्पल भएर देखाउनको निम्ति ऊ अघि आएको कुरो यहाँनिर देखिरहेको छ। अनि यो चाहिँ हो जेठो भएको कारणले पहिलोचोटि परमप्रभुको अघि उब्जनीको भेटीको साथ आउँछन् काइन। तर then and there परमेश्वरले काइनको अफरिङलाई, काइनको भेटीलाई चाहिँ उहाँले त्यहाँनिर रिजेक्ट गरेको कुरोहरू हामी त्यहाँनिर देख्छौँ। काइनको एउटा विश्वासलाई, काइनको एउटा आइडियोलोजीलाई परमेश्वरले त्यहाँनिर ग्रहण गरेनन्, किनकि जुन कुरो काइनले त्यहाँनिर परमेश्वरको अघि ल्याए त्यो चाहिँ एउटा श्रापित कुरो थियो, जुन कुरोको कारणले गर्दाखेरि नै काइनको आमा बाउ त्यही कुरोलाई लिँदाखेरि नै यसरी परमेश्वरको नजरबाट गिरेर गएको कुरो हामी त्यहाँनिर देख्छौँ। यसरी काइन त्यहाँनिर फलफुल अन्नबलीको साथ आफ्नो भूमिको उब्जनी लिएर आए, तर यो कुरोले नै चाहिँ मानिस जातिको त्यहाँनिर डाउनफल भएको, पतन भएको कुरो हामी देख्छौँ। एउटा म्यानकाइन्ड हिस्ट्रीमा यस कुरोले एउटा नराम्रो एउटा त्यहाँनिर एउटा यसको धब्बा त्यहाँनिर लागिरहेको छ। किनकि जुन प्रडक्ट त्यहाँनिर काइनले ल्याउँदैछ त्यो चाहिँ एउटा सरापको थियो। अनि सरापले मान्छेको सरापलाई मेटाउनु, सरापले सरापलाई कहिले पनि त्यहाँनिर धुनु सक्दैन, हटाउनु सक्दैन। यो कुरो यहाँनिर परमेश्वरको अघि जुन प्रकारले काइनले ल्यायो यो कुरोलाई नै हामी त्यहाँनिर देख्छौँ। किनकि स्त्रीले शैतानलाई यस वस्तुको मार्फतले नै छलेका थिए अनि पतन गराएका थिए। परमेश्वरले अस्वीकार गरेको चिजलाई प्राणै नभएको, आत्मा नै नभएको थोकलाई चढाएर रिझाउने प्रयास गरिरहेका छन् यहाँनिर काइनले। हामी देख्छौँ यो कुरोहरू चाहिँ आजको संसारमा जब हाम्रो छिमेकी धर्म मान्नेहरूले नै यो कुरोलाई उनीहरूले प्रथम दिएर उनीहरूले यस कुराद्वारा आफ्नो परमेश्वरलाई, आफ्नो भगवानहरूलाई उनीहरूले रिझाइरहेको कुरा हामी देख्छौँ। अनि यो कुरोलाई चाहिँ परमेश्वरले चाहिँ यस कुरोलाई चाहिँ ग्रहण गर्नु भएन, किनकि काइनले चाहिँ एउटा यसरी रङ अफरिङ त्यहाँनिर ल्याएको थियो। उसको अफरिङमा त्यहाँनिर के उसको त्यहाँनिर एउटा सेल्फले उसको आफ्नो स्वार्थ त्यहाँनिर लुकेको हामी देख्छौँ। त्यसप्रति उसको प्रति परमेश्वरप्रतिको उसको यसरी विश्वास त्यहाँनिर राम्रो नभएको कुरो हामी देख्छौँ। अनि परमेश्वरले उसलाई यो कुरालाई लेफ्ट राइट उसले उहाँले यसरी रिजेक्ट गरेको देख्छौँ। प्राणै नभएका, आत्मा नै नभएको थोकलाई रिझाउने सामग्रीले हामीले जिउँदो रापिलो परमेश्वर पितालाई हामीले कुनै रीतिले पनि हामी उहाँलाई रिझाउन सक्दैन। यो एउटा असम्भव कुरो हो। अनि यसरी नै यहाँनिर काइनको भेटीलाई परमेश्वरले ग्रहण गर्नुहुन्न। अनि हामी यो देख्छौँ आज यो कुरो हामी देख्छौँ कि संसारमा एउटा धर्महरूको एउटा युद्धहरू भइरहेको छ, त्यहाँनिर सत्य असत्य भन्ने कुरोहरू। र हामी देख्छौँ कि सृष्टिमा सबैभन्दा पहिला यो असत्य कुरो ल्याउने चाहिँ काइनलाई यसको जिम्मा हामी ठोक्न सक्छौँ, राख्न सक्छौँ, किनकि उसले एउटा फल्स रिलिजनलाई चाहिँ त्यहाँनिर प्रचार गर्न खोजेको यो कुरोबाट हामी देख्छौँ। झुट धर्म उसले प्रचार गरिरहेको कुरोहरू हामी यहाँनिर देख्छौँ। उसले संसारमा यो कुरो ल्याउन खोजेको, तर आज यो कुरो आज हाम्रो माझमा यो सबै कुरो भइरहेको छ। यो झुटो धर्महरूको विषयमा हामी टाढो जान्नु पर्दैन। अनि यसरी हामी 4 पदलाई हामी हेर्छौँ। तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिलो बियाएका पाठाहरूका बोसो भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेट ग्रहण गर्नुभयो। हामी देख्छौँ यहाँनिर एउटा गर्भबाट जन्मेको दाजुभाइले उनीहरूको भिन्न भिन्न प्रकारको मत यहाँनिर देखिरहेको छौँ। हामी देख्छौँ एउटा जेठाले आफूले गर्नुपर्ने कर्तव्यले नगरेर उसले आफ्नो अधिकारलाई, आफ्नो जिम्मेवारीलाई भुलेर उसले जुन प्रकारले आफ्नो यसरी एउटा मोनोपोली कुरो यहाँनिर गरेको देख्छौँ। किनकि जेठो भन्ने अधिकार चाहिँ यो एउटा सानो अधिकार होइन। तपाईँहरूले यस सन्दर्भमा म फेरि एसाउ अनि याकुबको जीवनलाई हामी अलिकता त्यहाँनिर हेर्नेछौँ। कसरी यसरी एसाउले आफ्नो एउटा जेठो दाजुको अधिकार उसले गुमाए, एउटा सानो खानाको एउटा विषयको कारणले गर्दा, उसको नसकेको कारणले गर्दा, उसको आफ्नो भोग त्यहाँनिर कारणले गर्दा उसले आफ्नो जेठो अधिकार उसले गुमाए। अनि सँगसँगै हामी देख्छौँ हो यहाँनिर कतिवटा उसको आमा बाउको पनि त्यहाँनिर कतिवटा एउटा उनीहरूको माझमा जुन इन्फ्लुएन्सको कारणले गर्दाखेरि एसाउले यो सबै कुरोहरू आफ्नो जेठो अनि आफ्नो अधिकारहरू त्यहाँनिर गुमाएको कुरो देख्छौँ। किनकि याकुबलाई चाहिँ आमाले बेसी रुचाउँथे अनि एसाउलाई चाहिँ बाउले बेसी रुचाउँथे। अनि उनीहरूको चाहिँ हामी देख्छौँ कि सुरुमा नै जब आमाको रेबेकाको पेटमा नै जब दुई जाउले दाजुभाइहरू त्यहाँनिर बढिरहेको थियो, तीभित्र नै उनीहरूको युद्ध, त्यहीभित्र नै उनीहरूको लडाइँहरू सुरु भएको कुरो हामी देख्छौँ। अनि पछिबाट आमाले छल गरेर अनि याकुबलाई चाहिँ यसरी एसाउले पाउनुपर्ने आशीर्वाद चाहिँ खोसिदिएको कुरो हामी देख्छौँ। त्यहाँनिर चाहिँ एउटा आमा बाउको इन्टरफेरेन्स त्यहाँनिर भएको देख्छौँ, एउटा आखा पाखा भएको कुरो देख्छौँ। यो कारणले गर्दा एसाउले आफ्नो एउटा पहिलो एउटा जेठो छोरोको अधिकार अनि उसले आफ्नो बाउबाट पाउने जुन आशीर्वाद त्यो गुमाएको देख्छौँ। हामीलाई याद छ यो कुरोले गर्दा एउटा यो बाइबलमा एउटा हाम्रो एउटा यसरी नै यो धर्म पुस्तकमा एउटा ठुलो त्यहाँनिर परिवर्तन पनि आएको छ।
अगर एसाउले यो सबै कुरो नगुमाएको त आज हामीले प्रार्थना गर्दा अब्राहम, इजाक अनि एसाउ भनेर भन्थ्यो। तर एसाउले आफ्नो एउटा जेठो एउटा जुन पद थियो त्यो गुमाएको कारणले गर्दा उसको भाइले त्यो पद पाएर आज अब्राहम, इजाक, याकुबको कुरो त्यहाँनिर आइरहेको छ। यसरी हामी एउटा जेठा दाजुको एउटा हेडको एउटा कति ठुलो जिम्मेवारी हुँदो रहेछ, कति ठुलो अधिकार हुँदो रहेछ, यो कुरो हामी यहाँबाट देख्छौँ। तर यो कुरो चाहिँ निश्चय नै एउटा के अरे एसाउले यसरी नै गुमाए। अनि यसरी नै यो कायनले पनि प्रभु यो कुरो यहाँ हामीले देख्छौँ कि आफ्नो भाइलाई उसले सम्झाउनु पर्ने, बुझाउनु पर्ने, उसलाई ठिक प्रकारको बाटो देखाउनु पर्नेमा ऊ आफै चाहिँ अबाटोतिर लागेको कुरा हामी देख्छौँ। हामी 4 पदलाई मैले अघि तपाईँहरूको राखेँ। अनि जुन हाबिलले ल्याएको जुन अफरिङ चाहिँ थियो त्यसमा चाहिँ हाम्रो परमेश्वर पिता चाहिँ प्रसन्न हुनुभयो। उहाँले हाबिलको जुन एउटा राइट चोइसलाई चाहिँ उहाँले जान्नु हुनसक्छ। यो कुरोबाट यो पनि हामी बुझ्न सक्छौँ कि उसको आमा बाउले आदम र हवाले चाहिँ उनीहरूलाई चाहिँ कसरी आफ्नो त्यो नग्नता जब उनीहरूले थाहा पाए, त्यो नग्नतालाई ढाक्नको निम्ति परमेश्वरले जुन प्रकारको एउटा त्यहाँनिर सेक्रिफाइस गरेर एउटा पशुको छाला लगाइदिएको, अनि त्यहाँबाट चाहिँ उनीहरू फेरि पनि उनीहरूको नग्नतालाई, उनीहरूको त्यो यसरी ढाकेको कुरालाई यसरी जोगाउनमा परमेश्वरले सहायता गरेको, अनि जुन कुरोबाट चाहिँ उनीहरूले चाहिँ उद्धार पाएको कुरा त्यहाँ देख्छ। उनीहरूले यसरी परमेश्वरको नजरमा फेरि पनि उनीहरू फेरि पछि फर्केर गएको कुरोहरू हामी त्यहाँनिर देख्छौँ। निश्चय नै यो कुरो हाम्रो यसरी नै हाबिलको मनमा उसको आमा बाउले सिकाएको कुरो उसले राखिरहेको थियो। यही कारणले चाहिँ एउटा ठिक प्रकारको एउटा अफरिङ चाहिँ लिएर परमेश्वर पिताको अघि आएको छ। अनि अफरिङलाई चाहिँ के भनेको छ भने लेवी 9:24 यसरी भनेको छ, परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। जब हाम्रो परमेश्वरले हाम्रो सबै कुरोलाई जान्नुहुँदछ, उहाँले हामीले उहाँलाई दिएको कुरोहरू पनि उहाँले जान्नुहुँदछ। हामीले जे पनि कुरोहरू जसलाई पनि दियौँ त्यो कुरो चाहिँ उनीहरूको निम्ति एउटा फाइदाजनक हुनु पर्यो, उनीहरूको निम्ति असल हुनु पर्यो। अनि यही कारण मात्र त्यो यसरी ग्रहण गर्नेहरूले पनि आफ्नो यसरी यो जसद्वारा उनीहरूले पाए उनीहरूलाई उनीहरूले आशीर्वाद दिन सक्छ, स्याबासी दिन सक्छ, उनीहरूप्रति धन्यवादी हुन सक्छ। अनि यसरी एक्ज्याक्टली यही कुरा चाहिँ हाबिलबाट परमेश्वरले पायो। अनि परमेश्वरले चाहिँ हाबिलको यसरी अफरिङलाई, भेटीलाई चाहिँ ग्रहण गरेको देख्छौँ। किनकि हाबिलले चाहिँ परमेश्वरको एउटा डर मान्ने थियो अनि उसको अघि चाहिँ साँचो विश्वासमा समर्पित हुँदै आफ्नो भेटीको साथमा यसरी हाबिल परमेश्वरको अघि आएको थियो। किनकि हाबिललाई याद थियो वास्तवमा चाहिँ व्यवस्था अनुसार त रगतले प्राय सब थोक शुद्ध पार्छ र रगत नबगाइकन पाप क्षमा हुँदै हुँदैन। अनि यसरी नै परमेश्वर खुसीसँग हाबिलसँग खुसी हुनुभयो अनि उसको यस भेटीलाई उसले ग्रहण गरेको कुरो देख्छौँ। अनि हामीले परमेश्वरको अघि आउँदा चाहिँ निश्चय नै साँच्चै नै हामी आत्मा अनि सत्यतामा अनि विश्वाससँग हामी आउनुपर्दछ। जुन कुरो हामी हाबिलमा हामी यो कुरो पाउँदछौँ, तर यो कुरो हामी यसरी काइनमा यो कुरो हामी देख्दैनौँ। अनि यसरी नै हामी यो देख्छौँ कि हाबिलले चाहिँ संसारमा चाहिँ एउटा फर्स्ट एउटा साँचो एउटा धर्मलाई लिएर उसले त्यहाँनिर राखेको कुरो हामी यहाँनिर देख्छौँ। अनि 5 अनि 6 पदमा यसरी भनेको छ, तर काइन र उनको भेटी ग्रहण गर्नु भएन, यसैले काइन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। तर परमप्रभुले काइनलाई भन्नुभयो, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? यो बाइबलमा एउटा चौथो क्वेसन परमेश्वरले मानिस जातिलाई गर्नुभएको हो। अनि यस कुरोले चाहिँ हामी यही देख्छौँ कि काइनकोले चाहिँ यो कुरोलाई एउटा गम्भीरतासँग लियो, गम्भीरतासँग मात्र लिएन, उसको मनमा उसको हृदयमा एउटा आवेश भन्ने कुरो आएको देख्छौँ। अनि यो कुरोले गर्दा किन निश्चय नै हामीलाई याद छ, उसले एउटा मेहनत गरेर उसले त्यो उब्जाएको त्यो सामानहरू हो, उसमा त्यो कुरोहरूप्रति उसको एउटा प्राइड, उसको घमण्ड त्यहाँनिर छ।
परमेश्वरले उसलाई यसरी उसको भेटी ग्रहण नगरेको कारणले गर्दा उसलाई निश्चय नै उसको हृदयमा एउटा हृदय दुख्ने कुरो हो, तर उसले ठिक प्रकारले गरेको छैन। उसको इगोमा यो लागेको छ, उसको घमण्डमा यो कुरो आएको छ। अनि यो घमण्ड चाहिँ एउटा केमा एउटा क्रोधमा यसरी नै परिणत भएर गएको कुरो हामी यहाँनिर देख्छौँ। उसको भेटी जब उसले ल्याएर आयो, उसको आफ्नै भेटीमा उसलाई अहम थियो, घमण्ड थियो, आत्मसत्यतामा विश्वास थिएन। एक दोङ्गीपना यहाँनिर देख्छौँ हाम्रो कायनको यसरी जीवनमा एउटा दोङ्गीपना यहाँ देख्छौँ। अनि हामी पनि कतिचोटि यस प्रकारको हामीले परमेश्वरलाई हामी रिझाउने कोसिसहरू हामीले गरिरहेको हुन्छ। परमेश्वरले ग्रहण नगरेको कारण क्रोध, रिस कायनको अनुहारमा परमेश्वरले देख्नुभयो। कायनको अनुहारको त्यो रूपै त्यहाँनिर परिवर्तन भएको देख्यो। अनि उसको सम्पूर्ण एउटा विकृत भएर गएको यो दृश्य चाहिँ परमेश्वरले कायनको अनुहारमा देख्यो। अनि हामी देख्छौँ यो क्रोध चाहिँ मानिस जातिमा पहिलो क्रोध थियो, जो चाहिँ धर्मको कारण उब्जेको थियो। स्त्रीको सन्तान र सर्पको माझको, सत्य र झुटको माझमा कायन झुट र असलको पक्षमा खडा भयो भने हाबिल सत्य र पवित्रको पक्षमा त्यहाँनिर खडा भएको कुरो देख्छौँ। यसरी कायनले जुन कुरो ल्याएको थियो त्यो कुरो त्यहाँनिर प्रमोट उसले पाएन, किनकि उसले उल्टा कुरो ल्याएको थियो। तर यसरी हाबिलले ल्याएको कुरोमा अनि यो कुरोबाट देख्छौँ कि आज संसारमा पनि यो कुरोहरू भएर गइरहेको छ। म सत्य, मेरो धर्म सत्य, मैले ठिक कुरो गर्छु, तिमीहरूले ठिक कुरो गर्दैन, यो प्रकारको कुरोहरू भइरहेको छ। अनि आज यो विश्वमा पनि कति कुरोहरू हामी देख्छौँ, कति लडाइँ भए, झगडा भए, यही कुरोको कारणले गर्दा आफ्नो धर्मको विषय विशेषको कारणले गर्दा भएको छ। हामी एउटा इक्जाम्पलको लागि नै हामी हेरौँ भने यो हाम्रो माझमा पनि जब मार्टिन लुथरले प्रोटेस्ट गरे, एउटा क्रिस्चियन रोमन क्याथोलिकको यो यसरी समूहबाट उसले लेखेर प्रोटेस्ट गरेर उसलाई प्रोटेस्टेन्ट गर्यो। यो पनि एउटा सानोतिनो एउटा धर्मकै युद्ध हामी देख्छौँ। हामी देख्छौँ कि मुस्लिमहरूको माझमा पनि यो कुरोहरू भइरहेको छ। उनीहरूको दुईवटा सेक्ट छ, त्यो माझमा घरिघरि यो लडाइँहरू भइरहेको छ। हाम्रो एउटा जीवनमा हामीले कुरो हामीले देखाइरहेको छौँ कि कति कुरोहरू हामीले ठिक प्रकारले गर्नेहरूले ठिक प्रकार, तर बेठिक गर्नेहरूको यसरी अनुहारमा उनीहरूको यसरी कतिवटा कुरोमा उनीहरूको काम कुरोहरूमा यो हाम्रो यो रिसाएको अनुहार, यो मुख अँध्यारो भएको कुरो हामीले त्यहाँनिर देखिरहेको छौँ। अनि यहाँबाट चाहिँ हामी देख्छौँ कि पहिला एउटा क्रोध ल्याउने व्यक्ति पनि यहाँनिर हामी काइनलाई नै हामी देख्छौँ। काइनको यो नकारात्मक कुरोहरू हामी यहाँनिर विशेषता हामीले यहाँनिर आज पाठमा हामीले देख्न गइरहेको छौँ। अनि साथमा यसरी भनेको छ, यदि तैँले ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढुकी बस्छ, त्यसको इच्छा तप्रति हुन्छ, तर तैँले त्यसलाई अधीनमा गर्नै पर्छस् भनेर परमेश्वरले यहाँनिर कायनसँग फेरि पनि उहाँको यसरी वार्तालाई, उहाँको डायलगलाई यहाँनिर राखिरहेको छ। अनि हामी देख्छौँ कि यो पाठबाट के सिकाउँछ कि परमेश्वर चाहिँ पहिलो एउटा रिलिजियन टिचरको रूपमा हामी देख्छौँ, एउटा असल धर्मगुरु चाहिँ परमेश्वर नै हुनुहुन्छ। उहाँले जुन कुरो यहाँनिर राख्दैछ, यहाँनिर एउटा क्षमा भन्ने कुरो राख्दैछ, यहाँ एउटा रिपेन्टेन्स भन्ने कुरो यहाँनिर राख्दैछ। अनि यहाँनिर एउटा मानिसलाई एउटा चान्स दिए परमेश्वरले कायनलाई फेरि दोस्रो अवसर दिनुहुन्छ। यो कुरोबाट हामी यही बुझ्छौँ, ठिक प्रकारको भेटी लिएर आउने यो प्रकारको सल्लाह पनि दिन्छ परमेश्वरले। अनि भन्छ कि हाबिलको बाटो अपनाउँदै आह्वान गर्नुहुन्छ परमेश्वरले कायनलाई। उसलाई भन्छ तिम्रो पापबाट अथवा तिमीलेको भुल कामबाट turn away from your wrong deeds, आफ्नो भुल कार्यहरूबाट तिमी फर्केर आऊ।
फेरि युटर्न लिएर आऊ भन्ने यो कुरो गर्दा, नत्र त शैतानले भनेको छ यहाँनिर, नत्र त शैतानले तँलाई त्यसको अधीनमा लानेछ। परमेश्वरले त्यहाँनिर देखाउँदैछ यसको कन्सिक्वेन्सहरू के हुन्छ भनिकन। तर यो कुरोले कति पनि कायनलाई यो कुरोले उसलाई छुँदैन, उसको यसरी हृदयमा यो कुरोले कति पनि उसलाई यसरी असर पार्दैन। अनि प्रभुले भनेको छ, पाप तेरो ढोकामै ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीनमा पार्नै पर्छस्। फेरि पनि परमेश्वरले यो इम्फासिस दिएर त्यहाँनिर भनिरहेको छ, तैँले यसले शैतानलाई चाहिँ आफ्नो अधीनमा तैँले पार्नै पर्छस् भनेर भन्दैछ। शैतानले तँलाई चलाएको म जान्न, तर तैँले शैतानलाई तर आफ्नो काबुमा तैँले राख्नु पर्छस् भनेर यहाँनिर भनिरहेको छ। यहाँ परमेश्वरको आफ्नो साँचो प्रतिरूप जाहेर गरेको यो भर्समा हामी देख्छौँ, किनकि हाम्रो परमेश्वर साँच्चै नै एउटा क्षमाशील परमेश्वर पिता हुनुहुन्छ। हामी जुनै समय पनि उहाँले हामीलाई कुरेर बसिरहेको हुन्छ। हाम्रो यसरी कुमार्गहरूबाट हामी फर्केर आएर उहाँको अघि आइकन हामी पश्चातापी भएर, अनि एक्ज्याक्टली यही कुरा चाहिँ यसरी सुरुमा परमेश्वरले कायनको जीवनद्वारा हामीलाई सिकाइरहेको छ। उहाँ चाहिँ एउटा असल एउटा गुरु, एउटा टिचरको एउटा प्रतिरूप उहाँले लिएकन यो कुरोमा उहाँ आइरहेको छ। अनि यो चाहिँ थियो परमेश्वरले आफ्नो मानिसहरूलाई गर्नुभएको उद्धारको एउटा नमुना हो, उनीहरूलाई बचाउनु भएको एउटा नमुना यहाँनिर हामी देख्छौँ, जुन चाहिँ परमेश्वरले संसारको सृष्टिको सुरुमा यो कुरोलाई लिएर आएको कुरा देख्छौँ। अनि 8 पदलामा हामी जानेछौँ, कायनले आफ्नो भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाऊ। अनि जब तिमीहरू खेतमा थिए तब कायनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। अब यसरी कायनले चाहिँ प्रभु एउटा ब्याड टु वर्सतिर गइरहेको छ, उसको एक्सन, उसको कामहरू, उसले आफूलाई त्यहाँनिर यसरी सम्पूर्ण तौरले शैतानको हातमा आफूलाई सुम्पेको कुरोहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि यो चाहिँ एउटा प्रिमेडिटेड मर्डरको रूपमा पनि हामी देख्न सक्दछौँ। एउटा खुल्ला मैदानमा, एउटा गुप्त स्थानमा यो कुरोहरू यहाँनिर भएको देख्छौँ। अनि हत्या पनि कस्तो हत्या भयो, सुरुमै आफ्नै भाइलाई उसले हत्या गरिरहेको छ। प्रथम हत्या आफ्नै भाइलाई दाजुको हातबाट भएको देख्छौँ। आदम अनि हवालाई जुन एउटा श्राप पाएको थियो, त्यो रगत, त्यो बीज चाहिँ यसरी त्यहाँनिर फेरि पनि त्यहाँनिर जागेर आएको यहाँनिर देख्छौँ। दाजुको एउटा कर्तव्य मैले अघि भनेअनुसार एउटा थियो कि आफ्नो भाइको पालन पोषण गर्ने, रक्षा गर्ने, रखवाल गर्नुपर्ने, तर भाइलाई नै संहार गरेको यहाँनिर देख्छौँ। कायनलाई एउटा पशुको रगतभन्दा आफ्नो भाइको रगतलाई उसले त्यहाँनिर लिएर उसलाई सुकुन भएको कुरो हामी यहाँनिर देख्छौँ। यो कस्तो प्रकारको अडम्बरेपना यहाँनिर कायनले देखाएको कुरो हामी देख्छौँ। हेर्छौँ कि यूहन्ना 8:44 यसरी लेखिएको छ, तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूका सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यो सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुटो बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो भनेर यहाँनिर भनेको छ। एउटा दियाबलसलाई चाहिँ कायनलाई चाहिँ एउटा दियाबलसको एउटा फलोवरको रूपमा हामी यहाँनिर हेर्न सक्दछौँ। अनि हामी देख्छौँ मत्ती 23:35 पनि यो कुरोहरू देख्छौँ। यहाँनिर लेखेको छ, पृथ्वीमा बगाएका सबै धर्मी जनको रगत निर्दोष हाबिलको रगतदेखि लिएर बेरेक्याको छोरा जकरियाको रगतसम्म, जसलाई तिमीहरूले पवित्र स्थान र वेदीको बिचमा हत्या गर्यो, सो तिमीहरूकै टाउकोमा पर्छ। यो चाहिँ परमेश्वरले ती पुजारीहरूलाई यो कुरो यहाँनिर बताइरहेको छ।
जसरी जकरियालाई चाहिँ उसको एउटा पूजा गर्दा गर्दैको समयमा उसलाई त्यहाँनिर मारेको हामी देख्छौँ। अनि हाबिललाई पनि जुन प्रकारले यहाँनिर भयो, हामी यो कुरो देख्छौँ कि यहाँ चाहिँ एउटा साँच्चै नै एउटा धर्म भन्ने कुरोको विषय लिएर नै यहाँनिर यो सबै कुरोहरू भएको कुरो देख्छौँ। यो हत्या पनि यही कुरो नै भएको देख्छौँ। अब कुनै मैले अघि भने जुन त्यहाँनिर लडाइँहरू हुन्छ, त्यहाँनिर धर्म विषयमा नै प्रायः जस्तो त्यहाँनिर बेसी मात्रामा त्यो लडाइँ चाहिँ त्यो विषयमा त्यहाँनिर भएको कुरो देख्छौँ। हामी एउटा इक्जामको लागि एउटा प्रेजेन्ट इक्जाम्पल भन्दा पनि निकै नै भयो। हामी देख्छौँ कि उडिसाको एउटा घटनाले त्यो समयमा हामी सबैलाई एउटा मार्मिक बनायो। हामी सबै त्यो समय हामी एउटा दुःखमा हामी गयौँ, जब त्यो ग्राहम स्टेनको अनि उसको दुईजना साना साना छोराहरू तिमोथी अनि फिलिपलाई जुन प्रकारले बजरङ दलहरूले उनीहरूले त्यो एउटा स्टेसन वागन गाडीभित्र उनीहरूले मारेर तिनीहरू जलाएको कुरो देख्दा साँच्चै नै यो कुरोले देख्दा हामीहरू सबै त्यो समयमा हामी विशेष गरी परमेश्वरलाई चिन्ने अनि जुन प्रकारले ग्राहम स्टेनले जुन प्रकारको आफ्नो सबै कुरोहरूलाई त्यागेर आफ्नो घर आफ्नो देशलाई छोडेर आएर जब कुष्ठ रोगहरूलाई रोगीहरूको निम्ति ऊ त्यहाँनिर यसरी सेवा गर्नका निम्ति आए, त्यही मानिसलाई नराम्रो प्रकारको उल्टो यसरी उनीहरू उसलाई यसरी एलिगेसनहरू लगाएर यसले धर्म परिवर्तन गरेको भन्ने यो प्रकारको कुरो लिएर बजरङ दलका ती मानिसहरूले उहाँलाई संहार गरेर उहाँलाई मारे। उसले आइकन यसरी भारतमा 35 वर्ष, 25 वर्ष उसले त्यहाँनिर सेवकाई गरिरहेको थियो त्यो कुष्ठरोगीहरूको साथ हामी देख्छौँ। अनि पछिबाट कुन प्रकारले उसको स्वास्नीले चाहिँ फेरि उसको स्वास्नी र उसको छोरी मात्र दुई मात्र थिए, अनि पछिबाट उहाँले ती मानिसहरूलाई एउटा क्षमा दिएको कुरो देख्छौँ। अनि यो चाहिँ हो परमेश्वरको साँचो एउटा जनहरूको एउटा प्रतिरूप चाहिँ हामी यहाँनिर देख्छौँ। अनि हामी देख्छौँ कि यो धर्मको कारणले गर्दा यस्तो प्रकारको घटनाहरू भइरहेको छ। सत्यलाई मानिसहरूले रुचाउँदैन, सत्यलाई उनीहरूले यसरी सप्रेस गरेर राखिरहेको हुन्छ। अनि आज हामी पनि हाम्रो देशमा देशको यसरी गभर्मेन्टको निम्ति हामीले प्रार्थना गर्न आवश्यक छ, उनीहरूलाई परमेश्वरले सुबुद्धि दिउन्। अनि हामी अर्को कुरो के जुन प्रकारले काइनले आफ्नो भाइलाई त्यहाँनिर हत्या गरे, योबाट देख्छ एउटा परमेश्वरले मानिस जातिलाई दिनुभएको एउटा आशिष, यो आशिषलाई पनि काइनले यहाँनिर रोक्न खोजिरहेको छ। उत्पत्ति 1:28 यसरी भनिएको छ, परमेश्वरले तिमीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै, अनि अर्को चाहिँ वृद्धि पनि भनेको छ, वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यो चाहिँ थियो परमेश्वरले मानिस जातिलाई दिनुभएको आशिष। तर जब संसारको त्यहाँनिर तीन व्यक्तिहरूमा, चार व्यक्तिहरूमा यसरी आफ्नो भाइलाई यहाँनिर काइनले मारेको कुरो देख्छौँ, अनि परमेश्वरको आशिषलाई पनि त्यहाँनिर उसले त्यहाँनिर सप्रेस गरेको कुरो हामी त्यहाँनिर देख्छौँ। अनि सम्पूर्ण तौरले चाहिँ काइनले चाहिँ यो कुरोलाई चाहिँ परमेश्वरबाट पाएको सबै कुरोहरूलाई चाहिँ उसले त्यहाँनिर त्यसको विरोधमा काम गरेको कुरो हामी देखिरहेको छौँ। अनि यसरी नै काइनलाई हामी अर्को एउटा उपाधि पनि दिन सक्छौँ। ऊ चाहिँ एउटा संसारको सबै पहिलो हत्यारा चाहिँ यही मानिस थियो भनेको हामी त्यहाँनिर देख्छौँ। 9 पदमा हामी जानेछौँ। तब परमेश्वरले काइनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? तेरो भाइ हाबिल कहाँ छ? परमेश्वरको आवाज फेरि काइनको कानमा यहाँनिर गुन्जेको छ। अनि यो आवाजले त्यहाँनिर काइन यसरी डगमगाएको छ, भौतारिएको छ। उसले परमेश्वरले जुन एउटा प्रश्न उसको अघि राखे, तर उसले त्यहाँनिर ठिक अर्को इन्काउन्टर त्यहाँनिर दिइरहेको छ, के म मेरो भाइको गोठाला हुँ र भनेर परमेश्वरलाई उल्टो प्रश्न गरिरहेको छ। यो जवाबले चाहिँ यही बताउँछ कि काइनलाई अलिकता पनि पछितो छैन यो कुरो उसले गरेको भुलमा।
परमेश्वरको प्रश्नले कायनलाई निश्चय नै एउटा भौतारिएको पना उसको यसरी बोलीबाट हामी त्यहाँनिर देख्छौँ। कायनमा एउटा पापको मात्रा क्वान्टिटी अझै बढ्दै गएको त्यहाँनिर देख्छौँ। उसले प्रथम त परमेश्वरलाई रिझाउनु असमर्थ भए, रिझाउनु नै सकेन परमेश्वरलाई। दोस्रो हामी देख्छौँ रिस क्रोधलाई आफू कहाँ निम्तायो कायनले। तेस्रो हामी देख्छौँ आफ्नो भुललाई स्वीकार्ने सामर्थ्य कायनमा थिएन। अनि चौथो हामी देख्छौँ कि भाइ हाबिलको रगतमा आफ्नो हात रङ्गाए। अनि अन्तिममा देख्छौँ परमेश्वरको मुखिन्जी आएर उहाँको प्रश्नको उत्तरमा परमेश्वरलाई नै अझ अर्को प्रश्न तेर्साएका छन्। यो देख्छौँ कायनको एउटा क्यारेक्टर। अनि परमेश्वरले त्यसलाई त्यति बेला नै भन्छ, तैँले मलाई मैले सोधेको तैँले जवाब दिनस्, तर यो दिइरहेको छ। परमेश्वरले के भन्नुभयो? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। अनि हामी यहाँबाट यो देख्छौँ कि हामी अझै एउटा नेगेटिभ कुरा हामी कायनको जीवनमा हामी थपिदिन सक्छौँ। ऊ चाहिँ एउटा संसारको एउटा फर्स्ट एउटा लायर, एउटा झुटो बोल्ने व्यक्ति, जो चाहिँ परमेश्वरसँग उसले फर्स्ट एउटा झुटो कुरा त्यहाँनिर ल्याएको हामी देख्छौँ। अनि जब हामी यो कुरालाई हेर्छौँ, जब 10लाई हेर्छौँ, परमेश्वरले चाहिँ जुन प्रश्न राखेको थियो, यो तैँले के गरिस् भनेर, तेरो भाइ कहाँ छ भनेर, अनि परमेश्वरले नै यसको प्रत्युत्तर कायनलाई भन्, किनकि मलाई तँलाई दिएको जमिनले नै मलाई यो कुरो देखाइरहेको छ कि तेरो भाइको रगतले चाहिँ मलाई दुहाई मागिरहेको छ। अनि यसरी जब हामी पछि जान्दछौँ, यस कुरोलाई जब हामी हेर्दछौँ, कायनलाई चाहिँ पछिबाट चाहिँ एउटा शैतानको सँग तुलना गरेको कुरो पनि हामी पाउँछौँ। निश्चय नै उसले शैतानको सम्पूर्ण एउटा हार्ट एन्ड सोल लिएर उसले काम गरेको यहाँनिर देख्छौँ। यो कुरोलाई जब हामी हेर्दछौँ, सृष्टिको सुरुमा नै उसले सबै कुरोलाई त्यहाँनिर अहस तहस बनाइदिएको कुरोहरू देख्छौँ। पहिला यूहन्ना 3:12 यसरी लेखेको छ, जब कायनलाई चाहिँ एउटा शैतानसँग तुलना गरेको छ अथवा दुष्टसँग तुलना गरेको छ, त्यहाँ तुलना गरेको छ, कायन जस्तो नहोस् जो दुष्ट थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसको आफ्ना कामहरू दुष्ट थिए। दुष्टको मतलब चाहिँ हो शैतान जस्तो थियो। अनि उसको भाइको काम चाहिँ धार्मिक थियो। अनि त्यति नै बेला परमेश्वरले कायनलाई चाहिँ फायर गर्छ कि उसको त्यो जग्गाबाट उसलाई लखेटिदिन्छ। उसलाई चाहिँ एउटा बेचैनी, एउटा भगौडे भएर उसले आफ्नो जीवन बिताउनु पर्ने त्यो अवस्थामा परमेश्वरले उसलाई छोडिदिन्छ। अनि यसरी हामी देख्छौँ कि हाबिललाई चाहिँ परमेश्वरले धेरै आशिषहरू दिएको कुरा हामी पछिबाट हामी हेर्न सक्दछौँ। अघिको पाठ अनुसार हिब्रू 11:4 हामी देख्छौँ कि चाहिँ त्यहाँ चाहिँ देखेको छौँ कि हाबिल चाहिँ मरे तापनि आज पनि हाम्रो माझमा बोलिरहेको कुरो त्यहाँनिर देख्छौँ। हाबिललाई चाहिँ परमेश्वरले फेरि संसारमा अर्को प्रतिरूप बनाइकन ल्याएको कुरो देख्छौँ। हामी 4:25 हामी हेर्नेछौँ। त्यहाँनिर यसरी लेखेको छ, फेरि आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनले एकजना छोरो जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखिन्, कायनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो भनिकन यहाँनिर हवाले यो कुरो यहाँनिर गरेको छ। परमेश्वरले चाहिँ सेतलाई चाहिँ हाबिलको सब्स्टिच्युटमा त्यहाँनिर पठाएको छ।
अनि परमेश्वरले चाहिँ हामी देख्छौँ परमेश्वरको योजना परियोजनालाई हामी बुझ्दैनौँ। उहाँले चाहिँ जे कुरो असल छ, असल कुरोलाई चाहिँ उहाँले जहिले पनि प्रोत्साहन दिइरहेको छ अघि बढाउन, अघि जानको निम्ति। अनि सेतको सब्स्टिट्युट, हाबिलको सब्स्टिट्युट चाहिँ अब सेत भएर त्यहाँनिर आएको कुरो हामी यहाँनिर देखिरहेका छौँ। अनि हिब्रू 11:4 म फेरि पनि तपाईँहरूको अघि अन्तमा म पढेर राख्न चाहन्छु। विश्वासद्वारा हाबिलले परमेश्वरलाई काइनले भन्दा अझ ग्रहण योग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हाबिल हामीसँग अझै बोलिरहेका छन्। अनि हामी जब यो संसारमा हामी छौँ, हो हाबिल कति चाहिँ बाँचे, बेसी बाँचेन हो, तर पछिबाट फेरि परमेश्वरले उसलाई यसरी सेतद्वारा संसारमा ल्याउनु भयो। अनि आज हामी संसारमा छौँ, हामी कति लामो बाँच्छौँ भन्ने कुरोलाई हामीले विशेषता दिने होइन, तर हामी कसरी बाँच्छौँ यो कुरोले चाहिँ एउटा हाम्रो जीवनमा एउटा मुख्य भूमिका त्यहाँनिर खेल्न परेको छ। हामी थोरै बाँच्छौँ तर हामी एउटा असल त्यसरी हाबिलको जस्तो जीवन लिएर हामी जान सकौँ, ताकि हामीले परमेश्वरबाट अझै अनुग्रह हामीले पाउन सकौँ। अनि आज हाम्रो बिचमा एउटा ठुलो प्रश्नहरू परमेश्वरले सुरुमा राखिदिनु भएको थियो। यसरी नै उत्पत्ति 3:9 भनेको छ, वेयर are you भनेर आदमलाई सोधेको छ। अनि आज यो प्रश्न हामी एक एकजनाको निम्ति हुन्छ। अनि जसरी परमेश्वरले फेरि पनि 4:9 पनि यो कुरो भनेको छ, वेयर is your brother. आज हामीलाई मात्र होइन तर हाम्रो फेलो म्यानहरूको निम्ति परमेश्वर चिन्तित हुनुहुन्छ। हामीले उनीहरूसँग कुन प्रकारको व्यवहार गरिरहेको छौँ, कि उनीहरूसँग हामीले काइनले जस्तो व्यवहार गरिरहेको छौँ कि, अनि उनीहरूको निम्ति हामीले के गरिरहेको छौँ, यो कुरो हामी त कहाँ छस् भन्ने एउटा प्रश्नलाई हामीले हाम्रो आफूमा हामीले राख्न सकौँ। अनि यसद्वारा परमेश्वरको प्रकाश हामीले पाउन सकौँ। अनि यहाँ सोधिरहेको छ कि तेरो भाइ कहाँ छ भनेर। आज यो प्रश्नले हाम्रो जीवनमा एउटा ठुलो स्थान ओगटेको छ। अनि हामी यसलाई एनालाइज गर्न सकौँ, यसको गहिराई जान्न सकौँ। परमेश्वरले हामी सबैलाई आजको वचनको निम्ति हामी प्रत्येकलाई आशिष